Headliners, the headliners.
नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। म हिमविक्रम केसी। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा मेरा अतिथि हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्ला। संविधान संशोधन प्रस्ताव पारित नभएको कारण देखाउँदै राष्ट्रिय जनता पार्टी नेपालले निर्वाचनको सक्रिय बहिष्कार गर्ने निर्णय गरेपछि सरकारले 2 नम्बर प्रदेशको निर्वाचनलाई पछि सार्दै 1, 5 र 7 नम्बर प्रदेशमा निर्वाचन गर्दैछ। निर्वाचनको मौन अवधि जारी छ। आम मतदाता भोलि बुधबार मतदान प्रक्रियाबाट स्थानीय तहमा आफ्ना जनप्रतिनिधि चुन्न आतुर छन्। दोस्रो चरणको निर्वाचन यस हिसाबमा पनि चर्चामा छ। रूपन्देही लगायतका क्षेत्रमा प्रभाव रहेको मानिएको राजपाका नेता पनि स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचन लडिरहेका छन्। रेडियो कान्तिपुरको टिम चुनावी रिपोर्टिङका क्रममा रूपन्देही पुग्दा कोटहीमाई, मर्चवारी, सम्मरीमाई र मायादेवी लगायतका गाउँपालिकामा राजपाका स्वतन्त्र उम्मेद्वार चुनावी प्रतिस्पर्धामा देखिएका थिए। त्यही क्षेत्रका सांसद समेत रहिसकेका राजपा उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्ला कार्यकर्तालाई निर्वाचनमा जानबाट रोक्न नसकिएको स्वीकारोक्ति गर्दै थिए। अन्तर्वार्ताको सुरुमै मैले राजपाका कार्यकर्ता निर्वाचनमा जाने अवस्था कसरी सिर्जना भयो भनी नेता शुक्लालाई सोधेको थिएँ।
हेर्नुहोस्, अहिलेको चुनावी माहौल बन्न गएको छ। हामी आन्दोलनमा थियौँ र 81 सरकारले हामीलाई भन्दै आएको थियो कि 11 जिल्लामा हामी रोक्न सक्छौँ, यदि तपाईँहरू निर्वाचनमा जाने सुनिश्चित गर्नुहुन्छ भने हामी 11 जिल्लाको पछाडि सार्छौँ, अरूको गर्छौँ भन्ने भन्दै आएको थियो र हामी ढुक्क थियौँ निर्वाचन यहाँ हुँदैन। मैले यो निर्वाचन हुन्छ नै भन्ने घोषणाभन्दा एक दिन अगाडि ठुलो विरोध र्याली, मैले मोटरसाइकल र्याली एउटा कहिले नभएको साइजको र्याली निकालेको थिएँ, जुन विभिन्न पत्र पत्रिका काठमाडौँ टिभी लगायतले पनि कभर गरेका थिए। त्यसपछि चाहिँ यहाँ निर्वाचन हुन गाह्रो होला भन्ने फिडब्याक प्रशासनले पनि पाए, सबैले गरे। तर जब चुनाव डिक्लेयर भयो त्यो बेलामा यति तनावयुक्त माहौल बन्यो कि जनता चाहिँ विरोधमा उत्रिने, कडा विरोधमा, पार्टीहरू पनि खुलेर आँट गर्न नसक्ने, चुनावमा जाने, यद्यपि अरू पार्टीहरू त चुनावको लागि तयार थिए। र कहाँसम्म भयो भने विभिन्न पार्टीको मनोनयन त्यो समयभन्दा पहिले गएर गोप्य रूपबाट दर्ता गर्ने काम पनि भयो विभिन्न निर्वाचन केन्द्रमा। त्यसले गर्दाखेरि एउटा परिस्थिति मैले कसरी आङ्कलन गरेँ भने अब यो बेलामा हामीले विरोध गर्यौँ भने यो निर्वाचन 5-7 दिन पछाडि सर्न सक्ला, तर धेरै समयको लागि यो सर्दैन। त्यसको लागि पनि त्यो आन्दोलन भयो भने यो रक्तपातपूर्ण स्थिति आउँछ, जनतालाई क्षति पुग्छ, धनभन्दा जनको क्षति बढी हुन्छ। र म गान्धीवादी हिसाबले सोच्ने मान्छे, अहिंसक हिसाबले सोच्ने मान्छे भएको हुनाले मैले त्यो क्षति भर्सक मेरै क्षेत्रका मान्छे हुन्, मैसँग नजिक हुन्, कोही आफ्नो सबैलाई मैले आफ्नो जस्तै ट्रिट गर्छु, त्यस्तो मान्छे त्यो क्षतिमा पर्न सक्छ भन्ने हिसाबले मैले एउटा शान्तिपूर्ण बाटोमा होस् भन्ने विचार गर्दाखेरि एकातिर म के गरौँ कसो गरौँ भन्ने किम कर्तव्य विमूढ थिएँ भने अर्कोतिर मान्छेहरूको इच्छा चुनाव हुन्छ र हामी मात्रै जाँदैनौँ भने सङ्गठन हाम्रो चाहिँ समाप्त हुन्छ। किनभने अधिकांश कार्यकर्ता जो जनताको माझमा लोकप्रिय छन् उनीहरू 5 वर्षसम्म चुप लागेर बस्न सक्दैन। कैयौँको त उमेर पनि बित्न लागेको, कैयौँ चाहिँ भर्खर राजनीतिमा सक्रिय रूपमा जनताको सेवामा लागेका मान्छेहरू, यी सबैको भविष्य अन्धकारमा हुने स्थिति भयो। अनि बिस्तारै सबै कि अरू पार्टीबाट, अब हाम्रो पार्टी भाग नलिने हो भने अरू पार्टीबाट गएर चुनाव लड्ने स्थिति देखियो। त्यो परिस्थिति बन्यो भने भोलि आन्दोलनको लागि आन्दोलन नगरिकन हाम्रा माग पुरा होलान् जस्तो स्थिति अहिलेसम्मको सरकारले बाचा दिँदै फेर्दै आएको परिस्थितिलाई विचार गर्दाखेरि सरकारले त्यसै हामीलाई दिँदैन, आन्दोलनको दबाव बनाउनै पर्छ भन्ने मनस्थितिमा हामी आज पनि छौँ। त त्यो हिसाबले आन्दोलन गर्नलाई पनि सङ्गठन चाहिन्छ, सङ्गठन बिना कुनै पनि आन्दोलन हुन सक्दैन। त्यसैले पनि मैले चाहिँ अब ठिक छ, पार्टी छोडेर सङ्गठनलाई ध्वस्त गर्नुभन्दा यदि स्वतन्त्र लड्न चाहन्छन् भने म रोकछेक गर्दिनँ, दबाव दिन्न, म चुप लाएर बस्छु भन्ने निर्णय गरेँ र त्यसले गर्दाखेरि केही दिनभित्र त्यो तनाव चाहिँ क्रमशः कम हुँदै गयो। आज सामान्यतया हामी आन्दोलनमै हिँडिरहेछौँ, तैपनि जनता चाहिँ तनावमुक्त भएका छन्। हाम्रो आन्दोलनको घोषणा भएछ, यद्यपि हामी कडा आन्दोलनमा छैनौँ, तर हाम्रा कार्यकर्ताहरू कालो झन्डा लिएर पनि हिँडेका छन्, आन्दोलनका कार्यकर्ताहरू। तर सँगसँगै जो निर्वाचनमा भाग लिने मान्छेहरू छन् उनीहरूलाई हामीले बाधा अवरोध गरेका छैनौँ। तर हाम्रो साङ्केतिक आन्दोलन चाहिँ अहिले पनि छ। त्यसले गर्दाखेरि तनाव छैन। मान्छेमा जुन डर त्रास, भिडन्तको डर त्रास थियो, त्यो हामीमा मात्रै होइन, निर्वाचन अधिकृतहरू पनि एकदमै सशङ्कित हुनुहुन्थ्यो उहाँहरू। त्यहाँ निर्वाचनमा भाग लिने कर्मचारीहरू पनि मर्चवारमा जान नपरोस्, आए पनि भरसक भागेर छुट्टी पाइयोस् भन्ने मनस्थितिमा थिए। त्यसले दीर्घकाल रूपमा त्यो क्षेत्रलाई नोक्सान नै पुग्थ्यो। त्यस हिसाबले पनि उहाँहरूलाई पनि मैले आश्वस्त पारेँ कि अब जब निर्वाचनमा जनताले भाग लिइरहेछन् भने हामी निर्वाचनको क्रममा कुनै किसिमको यहाँ डिस्टर्ब हुँदैन, हामी त्यो डिस्टर्ब गर्दैनौँ। हाम्रो शान्तिपूर्ण प्रदर्शनहरू भइरहन्छ, तर निर्वाचनमै डिस्टर्ब हुने खालको, बाधा अवरोध पुग्ने खालको क्रियाकलाप हामी गर्दैनौँ। त्यसैले अहिले चाहिँ जुन निर्वाचनको माहौल खास गरी मर्चवार क्षेत्रमा र रूपन्देहीको अन्य भागमा जहाँ त्यो तनाव थियो त्यहाँको स्थिति सामान्य भएर गएको छ। जनताको मन आन्दोलित छ, मन सरकारको निर्णयले दुखी छ, तर निर्वाचन धेरै दिनपछि भएको छ र सबैको भविष्य यसले जोडिएको हुनाले मान्छे निर्वाचनको लागि मानसिक रूपले तयार छन्।
त्यसो भए निर्वाचनबाट आफ्ना राजनैतिक एजेन्डा जनतामा स्थापित गर्न के राजपा नेपाल चुकेको हो?
होइन, हेर्नुहोस्, यो स्थानीय निर्वाचनबाट राजनीतिक एजेन्डा स्थापित हुँदैन। यो त स्थानीय एजेन्डा बोकेर गर्ने मुद्दा हो। हाम्रो अडान जुन छ, हेर्नुहोस्, विचित्र बडो बडो गम्भीर परिस्थिति थियो। हामीले आफ्नो अडान छोडौँ, संयुक्त समाजवादी के अरे सङ्घीय समाजवादी फोरमले एजेन्डा छोडेर निर्वाचनमा पार्टी नै भाग लियो। हामीले पनि त्यो अडान छोडिदिएको भए त्यो संशोधन र स्थानीय सङ्ख्यामा वृद्धि, प्रतिनिधित्वका कुरा, भाषाका कुराहरू जम्मै यो चिसो बक्समा पर्नेवाला थियो। स्थानीयको सङ्ख्याले गर्दाखेरि हामीले यसमा चुनावमा जिते पनि यसले केही रिजल्ट ल्याउनेवाला थिएन। त्यसको रिजल्टको लागि हामी केन्द्रीय निर्वाचनमा त्यसलाई एजेन्डा बनाएर जानुपर्छ र त्यस हिसाबले केन्द्रीय निर्वाचन गर्नुपर्छ। अरू निर्वाचनमा त्यो एजेन्डा प्रदेशको निर्वाचनमा सर्टेन बन्न सक्छ, तर प्रदेशको त्यो सीमाङ्कन नभइकन त्यो निर्वाचनमा कुनै हिसाबले पनि हामी भाग लिन सक्दैनौँ। त्यसैले केन्द्रीय निर्वाचनको लागि त्यो मुद्दाहरू, हाम्रा मुद्दाहरू केन्द्रीय निर्वाचनको मुद्दा बन्छन् र बन्नु पनि पर्छ। स्थानीय निर्वाचनमा हाम्रो मुद्दालाई नछोडिकन हामीले निर्वाचनमा जुन कार्यकर्ताहरू भाग लिइरहेछन् त्यसलाई हामीले चुप्लाएर हेरिरहेछौँ, त्यति मात्रै हो। त्यसलाई हामीले ठिक छ, त्यो सङ्गठन जीवित रहोस्, त्यो सङ्गठन जीवित राख्नको लागि हामीले के कति गर्नुपर्छ त्यो चाहिँ हामीले गरिरहेछौँ। तर त्यो सङ्गठन रहेन भने त्यो आन्दोलन एन्टिक मुभमेन्ट मात्रै हुन्छ, त्यो सजाएर राख्ने मुभमेन्ट हुन्छ, विज्ञप्ति निकालेर मुभमेन्ट चल्दैन। सडकमा मान्छे उतार्नलाई सङ्गठन चाहिन्छ र त्यो सङ्गठनको लागि मलाई लाग्छ कि मान्छेले भूमिगत भएरै सङ्गठन बनाउँछन्। हाम्रो जस्तो पार्टी जसले जो भूमिगत होइन, प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यासमा विश्वास गर्ने पार्टीले सङ्गठन सहित नै आन्दोलन गर्न सक्छन्, शान्तिपूर्ण आन्दोलन गरे पनि त्यो चाहिँ चाहिन्छ। त्यसैले त्यसको लागि यो गरे हो। पार्टीले गल्ती गर्नुभन्दा पार्टीलाई सरकारले समय नै दिएन वैकल्पिक निर्णय लिनलाई। जेठ 28 गतेमा आएर जुन ऐन पारित भयो त्यसपछि पार्टीले चाहेर पनि टिकट दिएर चिन्ह दिएर गर्ने समय समाप्त भइसकेको थियो। चिन्हको समय एक दिन अगाडि नै समाप्त भएको थियो र सरकारले यो 11 जिल्लामा सार्छु, गर्छौँ, सङ्ख्या बढाइदिन्छौँ भन्दा भन्दै भन्दा भन्दै त्यो चाहिँ समय घर्केर गयो। हेर्नुहोस्, त्यसैले जुन परिस्थितिमा आएछ पार्टीको अगाडि अब चुनावमा जानै नसक्ने, ढोका बन्द छ अनि चुनावमा भाग पनि लिन्छौँ हामी भनेर कसरी घोषणा गर्ने? त्यसैले पार्टीलाई चुनावमा भाग लिने स्थिति नै सरकारले सिर्जना गर्यो।
शुक्लाजी, तपाईँलाई केही समय यहीँ रोक्ने बेला भएको छ। कार्यक्रममा अब पालो ब्रेकको भएको छ। स्थानीय निर्वाचनमा राजपाका स्वतन्त्र उम्मेदवारीका विषयमा हामी कुराकानी गरिरहेका छौँ। कार्यक्रममा पालो ब्रेकको भएको छ, हामीलाई सुन्दै रहनु। ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम हो द हेडलाइनर्स, स्टेसन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 र 101.8 मेगाहर्जबाट तपाईँ हामीलाई नेपालभर सुनिरहनु भएको छ। निर्वाचनको मौन अवधि जारी छ। हामी स्थानीय निर्वाचनमा राजपाको स्वतन्त्र उम्मेदवारीका विषयमा कुराकानी गरिरहेका छौँ। कार्यक्रममा राजपाका उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्ला हुनुहुन्छ। त्यसो त एक हिसाबमा यो पनि सही हो कि राजपा आफै पनि निर्वाचनमा जान साङ्गठनिक रूपमा तयार थिएन भनिन्छ। पार्टी भर्खरै एकीकरण भएको थियो। तपाईँहरू आफै पनि त निर्वाचनमा जान साङ्गठनिक रूपमा तयार हुनुहुन्थेन नि। पार्टी भर्खरै एकीकरण भएको थियो, जिल्ला वडा लगायतका तपाईँहरूका कमिटीहरू पनि एकीकरण भएका थिएनन्। यो सत्य हो।
एकदम एकदम सत्य हो। एकदम किन सत्य हो भने यो चुनावमा जानुपर्छ भनेर सोचेकै थिएन। साङ्गठनिक रूपभन्दा पनि निर्वाचनमा भाग लिनलाई निर्वाचनको क्रममा तयार थिएन, निर्वाचनको लागि तयार थिएन। साङ्गठनिक रूपमा त 6वटा दल एक भएपछि यति उत्साह भएको थियो कि सङ्गठन त्यसै बलियो थियो। त पश्चिममा खास गरी तमलोपाको सङ्गठन जुन किसिमको रिजल्ट तपाईँले संसददेखि अहिलेसम्म हेरिराख्नु भएको छ, त्यस हिसाबले हाम्रो सङ्गठन एकदम बलियो थियो। अरू पार्टी जोडिएर झनै बलियो भएर गएको थियो। त्यसैले त्यो हिसाबले सङ्गठन चाहिँ बलियो थियो, तर निर्वाचनको क्रमको तयारी के पनि भएको छैन। निर्वाचनको क्रमको तयारीमा टिकट कसलाई दिने, को मान्छे उठाउने, दुईजनाको विवाद भयो भने त्यसलाई कसरी सल्टाउने, यी कुराहरूको लागि सर्टेन टाइम 7 दिन 10 दिन चाहिन्छ। अरू पार्टीले एक एक महिना डेढ डेढ महिना टाइम लिएका छन् भने हामीलाई पनि 8-10 दिन टाइम चाहिएको थियो। त्यो टाइम बिल्कुलै भएन। 28 गते ऐन बन्ने अनि 2 गते नामाङ्कन दिने भनेपछि त त्यो मलाई के लाग्छ भने केही राजनीतिक दलको स्वार्थ मिलेर भर्सक राजपा चुनावमा नजाओस् र त्यो खाली त्यो शून्यताको उपयोग हामीले आफ्नो लागि गरौँ भन्ने मानसिकता कहीँ न कहीँ खेलिरहेको थियो। 2 नम्बरमा यस कारणले काङ्ग्रेसले विरोध गर्यो कि 2 नम्बरमा काङ्ग्रेस गएको भए काङ्ग्रेस निकै अप्ठ्यारो स्थितिमा पर्थ्यो, भौतिक रूपमा पनि क्षति भोग्नु पर्थ्यो, राजनीतिक रूपमा पनि क्षति भोग्नु पर्थ्यो। त्यसैले 2 नम्बरमा काङ्ग्रेस जान तयार भएन, माओवादी जान तयार भएन। अब अरू पनि मधेसवादी दलको चिन्तन पनि राजपा गएन भने त्यसको शून्यताको फाइदा हामी पाउँछौँ भन्ने थियो। त्यसैले उहाँहरू मिलेर चुनावमा जाने, चुनावलाई तत्काल गराइदिने कोसिस गर्नुभयो। तर सरकार 2 नम्बरमा गराउने स्थिति नभएर 2 नम्बरको मात्रै सार्यो। 11 जिल्लाको गर्ने भने 3 जिल्लाको निर्वाचन यद्यपि सरकारले प्रयास गर्यो, तर राजनीतिक निर्णय गर्नुपर्ने ठाउँमा निर्वाचन ऐन अनुसार गर्दाखेरि त्यहाँ 5 नम्बरमा जबरजस्ती चुनाव थोपारियो र हामी चुनावको लागि तयार थिएनौँ। सङ्गठन भए पनि चुनावमा जाने जुन गृह कार्य गर्नुपर्ने थियो त्यो गर्ने मौका हामीले पाएनौँ।
तपाईँले रोक्दा रोक्दै पनि 5 नम्बर प्रदेशका कार्यकर्ताहरू स्वतःस्फूर्त रूपमा चुनावमा गएका छन्। यसले गर्दाखेरि 2 नम्बर प्रदेशमा पनि राजपालाई चुनावमा जानुपर्ने कतिको दबाव पर्छ?
होइन, हेर्नु, 2 नम्बरको परिस्थिति 5 नम्बरभन्दा एकदम भिन्न छ। यहाँ हामीले रोक्न खोजे रक्तपात भए पनि रोकिँदैन, किनभने एउटा ठुलो तब्का नरोकियोस् भनेर खोजिरहेछ। 2 नम्बरमा रक्तपातको स्थिति आउन साथ रोकिन्छ, किनभने त्यहाँको धेरै ठुलो तब्का त्यो रोक्न खोज्छ। त्यसैले परिस्थिति भिन्न छ। हेर्नुहोस्, 5 नम्बरमा मिश्रित जनसङ्ख्या भएको हिसाबले अनि उपेन्द्र यादवजीको संयुक्त समाजवादी फोरम र हामी तमलोपा, हिजोको तमलोपा जुन आज राजपा छ, हामी दुइटै 5 नम्बरमा यहाँ चुनाव हुँदैन भनेर अडेको भए यहाँ पनि चुनाव हुन्थेन। तर उहाँहरू चुनावमा जाने घोषणा गर्नुभयो, त्यसले चाहिँ हाम्रो आन्दोलन निश्चित रूपमा कमजोर भयो र जुन कुरा हामीले गरेर ऐनको भन्दा पनि यो जुन स्थानीय तहको सङ्ख्या वृद्धिको कुरा उठाएका थियौँ त्यो नगरिकन हामी चुनावमा जानु बाध्यता जुन भयो, उहाँहरू आएको भए त्यो हुनेवाला थिएन। तर उहाँहरू आउनु भएन। अब 5 नम्बरको हिसाबले 2 नम्बरमा दबाव पर्ला जस्तो मलाई लाग्दैन। 2 नम्बरको परिस्थिति बिल्कुलै भिन्न छ, 2 नम्बरको दबाव बिल्कुलै भिन्न छ, 2 नम्बरको मानसिकता बिल्कुलै भिन्न छ। त्यसैले त्यहाँ त्यो दबाव पर्दैन। तर त्यहाँ मलाई लाग्छ सामञ्जस्य गरेर एउटा बिचको बाटो निकाल्नुपर्छ। सरकारले दबाब दिएर दमन गरेर अगाडि बढ्यो भने त्यहाँ दीर्घकालीन त्यसले असर गर्छ, यसैले पनि गरिरहेछ।
त त्योमा पनि भयो भने त्यो दीर्घकालीन असर गर्छ। त्यसैले सरकारले एउटा निर्वाचन गराउँछु जसरी भए भन्दा पनि समस्याको समाधान पनि गर्छु, निर्वाचन पनि गर्नुपर्छ भन्ने दुईटै मानसिकतालाई बोकेर जानुपर्छ। त्यो गर्यो भने समाधान निस्किन्छ, होइन जबरजस्ती गर्यो भने त्यहाँको दमनले दीर्घकालीन असर पर्छ, नराम्रो असर पर्छ, अतिवादलाई बढावा दिन्छ र यो राष्ट्रको हितमा हुँदैन।
तपाईँले यसो भनिरहँदा तपाईँ आफै पनि आफ्नो गृह जिल्लामा चुनावको जोड घटाउमा व्यस्त हुनुहुन्छ, उम्मेद्वारलाई सहयोग गरिराख्नु भएको छ। आम जनताले यसलाई कसरी बुझ्ने?
होइन, चुनावी माहौल मैले होइन, त्यहाँका अब जनताले, त्यहाँको कार्यकर्ताले चुनावमा गइरहेछन्। मैले उनीहरूलाई दबाब दिएर रोक्न खोजेर आन्दोलन गराएको भए जनको क्षति हुन्थ्यो, जनको क्षति हुन्थ्यो, सङ्घर्ष हुन्थ्यो र त्यसको बावजुद पनि चुनाव हुन्थ्यो। 5-7 दिनपछि सर्थ्यो, त्यति मात्रै हो। त्यो 5-7 दिन सरेर हाम्रो लक्ष्यको उपलब्धि हुँदैन थियो। किन अन्तिममा आएर दुईटा चारवटा क्षेत्रको चुनाव सारेर त्यत्तिकै त्यो 2 महिना पछाडि त गर्दैन थिए। सबै फोर्स ल्याएर पनि एकचोटि चाहिँ बन्दुकको नोकमा पनि सरकार चुनाव गराउने मनस्थितिमा देखिन थाल्यो। त्यसैले त्यसबाट बच्नलाई हामीले यो ठिकै छ, अब कार्यकर्ता पनि चुनावमा चुनाव भइ नै हाल्छ भने हाम्रो सङ्गठनलाई ध्वस्त पार्नुभन्दा हामीले उनीहरूलाई मैले दबाब नदिएको, म कुनै चुनाव प्रचार प्रसारमा घुमेको छुइनँ। म त मसँग 10वटा मोटरसाइकल हिँड्छ सँगै, मेरो गाडी सँगसँगै, र 10वटाले कालो झन्डा बोकिरहेछन्। त्यसैले हामी र म जहाँ गएर बोले पनि जनताको बिचमा हामी हिजो पनि आन्दोलनमा थियौँ, आज पनि आन्दोलनमा छौँ र भोलि पनि सङ्घर्ष जारी रहन्छ भन्नेबाटै म सुरु गर्छु। र यो सङ्घर्षको बाधक को को हुन् त, त्यो कुरा म जनतामा एक्सप्लेन गरेर हिँडिरहेको छु। मैले कसैको फलानु कार्यकर्तालाई फलानु प्रतिनिधिलाई भोट देऊ भनेर नाम लिएर मैले कसैको लागि भोट मागिरहेको छैन। तर यो मैले भनिरहेको छु कि जो हिजो तपाईँको लागि सङ्घर्ष गरिरहेका थिए, जो पटक पटक गिरफ्तार भएका थिए, त्यस्ता मान्छेहरूलाई तपाईँहरू चिन्नुहोस्, उनीहरूलाई तपाईँहरूले सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्। त्यो कुरो चाहिँ मैले त्यही आन्दोलनको सन्दर्भमै भनिरहेको छु। मैले कसैको फलानु उम्मेदवारलाई फलानु चुनाव चिन्हमा मत दिनुहोस् भनेर मैले कसैलाई व्यक्तिगत कसैले भेट्न आउँदाखेरि त्यो भन्ने गर्ने कुरा मलाई मान्छे म गाउँमा भएपछि त दिनभरिमा मलाई 500-700 मान्छे भेट्न आउँछन्। म विभिन्न समूहहरूमा गएर बाटोमा मलाई रोकेर हजुरले एकचोटि यहाँ बोलिदिनु पर्यो भनेर भन्छन्। त्यहाँ गएर म यही कुरो बोल्छु, हामी सङ्घर्षमा थियौँ र यो सङ्घर्षको बाधक को को हो, किन यो सङ्घर्षले उपलब्धि पाउन सकेन भन्ने कुरा म एक्सप्लेन गर्छु र अगाडि बढ्छु। त्यो भनेको भोलिको सङ्घर्षलाई सुदृढ पार्ने अभियान हो भनेर मैले त्यस हिसाबले लिएको छु। पार्टीले जुन निर्णय गरेको छ त्यो निर्णयलाई धरातलमा कार्यान्वयन हुन सम्भव नै भएन। त्यसैले पार्टीले एउटा वैकल्पिक निर्णय लिनु पर्थ्यो, तर मलाई लाग्छ त्यो वैकल्पिक निर्णय लिन पार्टीले समय पनि पाएन। र जुन परिस्थिति सृजना भयो, तपाईँले स्वतन्त्रको मात्रै कुरा गर्दै हुनुहुन्छ, हाम्रो धेरै मान्छेहरू विभिन्न अरू अरू पार्टीकै चुनाव चिन्हमा चुनाव लडिरहेछन्। अब मलाई चिन्ता के छ भने त्यस्ता मान्छेहरूलाई फेरि पार्टीमा उनीहरू त्यो पार्टीमा जितेर गयो भने त 5 वर्षसम्म त आउने चान्सै भएन कुनै हिसाबले। त्यो हाम्रो साङ्गठनिक क्षति हो। मैले मेरो क्षेत्रमा अधिकांश ठाउँमा 95% ठाउँमा त्यो क्षतिबाट मैले पार्टीलाई बचाएको छु, सङ्गठनलाई बचाएको छु। तर अरू विभिन्न ठाउँमा, अरू विभिन्न क्षेत्रमा राजपाको मान्छेहरू त्यो अरू नै पार्टीको चुनाव चिन्हबाट पनि चुनाव लडेका कुराहरू छन्। यहाँ हेर्नु, अरू जिल्लामा पनि छन्, विभिन्न जिल्लामा छन्, यही रूपन्देहीको पनि अरू क्षेत्रमा छन् त्यो कुराहरू। त्यो तपाईँहरूको खोजीको विषय, म कसैको नाम लिन चाहन्न, तर त्यो चाहिँ पार्टीको लागि क्षति हो। हेर्नु सङ्गठन, त्यसबाट म काठमाडौँबाट दौडेर आएर मेरो क्षेत्रको सङ्गठन त्यसबाट बचाएँ। मैले एक दिन मात्रै ढिला गरेको भए हाम्रा पनि सारा मान्छेहरू अरू पार्टीसँग टिकट सिकट लिइसकेका थिए। मैले चाहिँ यस्तो परिस्थिति सृजना गरेँ, उनीहरूलाई सम्झाउन सफल भएँ, तिमीहरू यो त्यो पार्टीमा गयो भने फेरि सधैँको लागि राजपालाई गुड बाई गर्नुपर्छ, मलाई गुड बाई गर्नुपर्छ। अब मलाई बिदा नै गर्न चाहन्छौ भने म राजनीतिबाट सन्यास लिन्छु, होइन मलाई तिमीहरूले राजनीतिमा हेर्न चाहन्छौ भने तिमीहरू स्वतन्त्रबाट लड्दा म चुप लाएर बस्छु, म चाहिँ तिमीहरूको विरोध गर्दिनँ, तर सक्दो सहयोग गरिदिन्छु तिमीहरूलाई, म भौतिक सहयोग गर्नु पर्ने व्यक्तिगत तहबाट म तिमीहरूलाई सहयोग गरिदिन्छु, तर तिमीहरू पार्टीबाट गएर चुनाव लड्यौ भने मसँग सम्बन्ध विच्छेद हुन्छ। अब यत्रो कार्यकर्ताको मेरो सङ्ख्या नै अर्को पार्टीमा गइदिएपछि म के को लागि यहाँ बसेर राजनीति गर्ने? म पनि मलाई लाग्छ मेरो त्यो कुरा, म राजनीति नै छोडिदिन्छु भन्ने कुराले उनीहरूलाई पनि त्यो मन छोयो, किनभने हाम्रो एकदमै आत्मीय सम्बन्ध छ। हामी पार्टीको पदाधिकारी र कार्यकर्ता भन्दा पनि दाजुभाइ जस्तो मिलेर एउटा अभियानमा, विकासको अभियानमा, अधिकारको अभियानमा लागिरहेछौँ र त्यो हिसाबले एकअर्कालाई सहयोग गराएर स्थिति छ। त्यसैले उहाँहरू तयार हुनुभयो, ठिक छ, हामी टिकट जुन टिकट लिएका छौँ त्यो टिकटबाट हामी लड्दैनौँ, बरु स्वतन्त्र हामी नामाङ्कन गर्छौँ भनेर उनीहरू सबै एक दुईजनाले गरेनन्, विभिन्न पार्टीबाट गरे दुई तिनजना चारजना, अरू सबैले स्वतन्त्र नामाङ्कन।
तपाईँले नेतृत्व गरेको आन्दोलनको अग्रपंक्तिमा रहेका तपाईँका कार्यकर्ता आज निर्वाचन बहिष्कार विरुद्ध चुनावी मैदानमा छन्। तपाईँसँग आएर तपाईँका कार्यकर्ताहरू के भनिरहेका छन्?
होइन, उनीहरूले हेर्नुहोस् दुखी छन्। त्यो पार्टीले जुन काम गर्यो त्यसले हामीलाई साह्रै अप्ठ्यारोमा पारिदियो भन्ने उनीहरूको फिलिङ छ। त्यो वास्तविकता पनि हो, किन व्यक्तिगत रूपमा सोच्दाखेरि त त्यो मान्छेको भविष्य आज चुनाव चिन्हबाट भएको भए म अहिले नै तपाईँको एफएम मार्फत मैले ठुकुवा भन्न सक्थेँ कि त्यो क्यान्डिडेटमा 95% मान्छे जितेर आउने खालका थिए। अब चुनाव चिन्ह यस्तो भ्रमित गर्ने खालको छ, 7वटा पदमा 7वटा चुनाव चिन्ह छ, सम्झिन गाह्रो छ। त्यसै त यो मतपत्र चाहिँ ठुलो प्रश्नपत्र, लोकसेवाको प्रश्नपत्रभन्दा जटिल छ भनेर मैले हाउसमै बोलेको थिएँ। यो साह्रै कठिन परीक्षाबाट गुज्रिनुपर्छ त्यो मतपत्रमा छाप लाउनलाई। नयाँ मान्छेले त्यत्रो ठुलो हेर्दाखेरि त्यो सैकडौँ चिन्ह एकैचोटि हेर्दाखेरि चाहिँ त्यसै कन्फ्युज हुन्छ। झन् 500 चुनाव चिन्ह छ त्यहाँ, त्यो 500 चुनाव चिन्हमा 7वटा चुनाव चिन्ह छान्नु चाहिँ निकै कठिन रिहर्सल थियो। एउटै चिन्ह भए छानिन्छ पनि, 7वटा चाहिँ छान्न गाह्रो छ। त्यसैले त्यो कठिन परिस्थितिमा पनि उनीहरू उत्रिया छन् र तैपनि मैले धेरैको सफलताको आशा गरिरहेको छु। जनता चाहिँ समर्थनमा छन्। अब त्यो समर्थन ब्यालेट बक्समा सफल हुन्छ कि बदरमतमा परिवर्तित हुन्छ त्यति मात्रै शङ्का छ।
शुक्लाजी, एउटा कुरा त यो पनि छ नि, दोस्रो चरणको निर्वाचन हुने तराई मधेस भनेको कङ्ग्रेस माओवादीको प्रभावशाली क्षेत्र पनि पर्छ। राजपालाई लिएर चुनावमा जाँदाखेरि मधेसको जनाधार गुम्ने भएकाले सत्ता साझेदार र अनि मधेस केन्द्रित दलहरू पनि तपाईँलाई चुनाव बाहिर नै राख्न खोजेको त होइन कतै? यस विषयमा तपाईँको टिप्पणी के छ?
हेर्नुहोस्, हामीले छोडिदिएको भए त्यसको फाइदा ठाडै काङ्ग्रेस र फोरमलाई हुनेवाला देखियो अधिकांश जिल्लामा। हामी भएर उनीहरूलाई अप्ठ्यारो भएकै छ। त्यसैले त्यो सोचाइ, त्यो कुरामा सत्यता छैन भन्ने ठाउँ छैन। अब त्यो कतिको व्यक्तिगत सोचाइ हो, कतिको संस्थागत सोचाइ हो, त्यो चाहिँ म भन्न सक्दिनँ, मैले कमेन्ट पनि गर्नु हुँदैन प्रमाण बिना। तर निश्चित रूपमा हामीले चुनाव छोड्दाखेरि काङ्ग्रेस र संयुक्त सङ्घीय समाजवादी फोरमलाई त्यसको प्रत्यक्ष फाइदा पुग्ने स्थिति क्षेत्रमा देखिया छ। त्यसैले पनि मलाई लाग्छ मैले मान्छेलाई जुन शक्तिले हामीलाई अहिलेसम्म अगाडि, अब एमाले त हामीले छोडे पनि त्यसले ठाउँ पाउनेवाला छैन। कसैले यदि एमालेको जित्छ भने उसको व्यक्तिगत सामर्थ्यले कठिन परिस्थितिमा जितेको अनुभूति गर्नुपर्छ, वार्ड सदस्य यताउति कहीँ जित्छ भने, अन्यथा एमालेको जित्ने स्थिति समग्रमा कहीँ पनि छैन। त्यो नकारात्मक फिलिङ एकदमै छ। बाँकी काङ्ग्रेस र सङ्घीय समाजवादी फोरम र केही ठाउँमा माओवादीलाई पनि त्यसले फाइदा पुग्छ। मान्छे चाहिँ काङ्ग्रेससँग अलिकति रियाक्टिभ भएर गएका छन्। अब त्यो रियाक्सन मतदानको दिनसम्म रहन्छ कि रहन्न, काङ्ग्रेसले नचाहेर, काङ्ग्रेसका केही नेताले नचाहेर यहाँ चुनाव नसर्या हो भन्ने फिलिङ छ। हेर्नुहोस्, त्यो नकारात्मकता मैले भने नि ब्यालेट बक्ससम्म पुग्छ पुग्दैन थाहा छैन, तर सुरुका दिनमा एकदमै प्रतिक्रिया खास गरी परासीको केही ठाउँमा र यहाँ पनि तपाईँको के अरे राजमार्गको छेउछाउका मधेसी समुदायमा त्यो रिस देखिया थियो। अब त्यो रिस एमालेलाई पनि दिन भएन, अब काङ्ग्रेससँग रिस गर्यो भने अब कसलाई गर्ने, माओवादीको बलियो क्यान्डिडेट भए मात्रै त्यो काम लाग्छ। त्यसैले अब त्यो कतातिर जान्छ त्यो आक्रोश मलाई थाहा छैन, तर आक्रोश चाहिँ निश्चित रूपमा थियो, रहन्छ र त्यसको परिणाम चाहिँ देखिन्छ।
शुक्लाजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्तिममा संविधान संशोधन प्रस्ताव संसदमा दर्ता छ। सत्ता साझेदार दलले लगेको त्यो संशोधन प्रस्ताव अपुरो रहेको छ भनेर तपाईँले आफैहरूले पनि टिप्पणी गरिरहनु भएको छ। जाँदा जाँदै हामीलाई भनिदिनुहोस्, तपाईँहरूलाई लाग्छ कि सरकारले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव पारित गर्ला?
हेर्नु, संविधान संशोधन भएन भने हाम्रो लागि त त्यो राम्रो मुद्दा हुन्छ अर्को चुनावको लागि, तर देशको लागि दुर्भाग्य हुन्छ। अतिवादीहरूले कुरिरहेछन् कि राज्यले संविधान नगरोस्। संविधान गरेन भने यो मध्यमार्गीहरूको ठुलो सङ्ख्या हामीतिर फर्किन्छ, खास गरी युवाहरू फर्किन्छन् र क्रान्तिकारिताका साथ फर्किन्छन्। त्यो बहुत दुर्दिन हुन्छ हाम्रो लागि, मध्यमार्गीहरूको लागि मात्रै होइन, देशकै लागि पनि त्यो नराम्रो हुन्छ। त्यसैले सद्बुद्धि आओस्। अब एमाले पनि अहिले नरम कुरा गरिरहेको स्थिति छ। कति हामीले खोजेका छौँ र कति हुन्छ गर्न सकिन्छ भन्ने एउटा छलफलको प्रश्न छ। तर संविधान संशोधन नै नगरिकन अगाडि बढ्यो देश भने त्यसले साह्रै विषम परिस्थिति ल्याउँछ।
हवस् त शुक्लाजी, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राजपा नेपालका उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्ला। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज मैले स्थानीय निर्वाचनमा राजपाको स्वतन्त्र उम्मेदवारीका विषयमा राजपाका उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्लासँग कुराकानी गरी फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि कार्यक्रममा हामी तपाईँमाझ आउने नै छौँ। स्थलगत रिपोर्टिङका कारणले गर्दाखेरि तपाईँको फोन सम्पर्क आज हामीले लिन सकेनौँ, हामी क्षमा प्रार्थी छौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म हिमविक्रम केसी पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।